कहानीहरू सुन्दै आएको हो। मलाई एकजना हाम्रो सुदूरपश्चिमको दाइले भन्नुभएको थियो, यो पहाडमा एकपल्ट दसैँको बेला यात्रा गर्ने क्रममा यात्रा गर्दा कल भएको थियो अरे। के भएको छ भने उहाँहरू धनगढीबाट चाहिँ काठमाडौँको लागि हिँड्नु भएको थियो, तर काठमाडौँ मेन रोडमा गाडी बिग्रेछ। अनि बिग्रेपछि अब नयाँ गाडी ल्याएर आउनु भएको थियो अरे, तैपनि गाडी बिग्रियो। राम्रो कन्डिसनको गाडी एकाएक बिग्रेछ। अनि भएछ के भन्दा त्यो गाडी बिग्रिनुभन्दा लगभग आधा घन्टा अगाडि एकजना एकदम श्रृङ्गार गरेर एकदम दुलहीको भेषमा सजिएकी एकजना महिला हुनुहुन्थ्यो अरे। करिब रातिको 1 बजिरहेको थियो भन्नुभएको थियो दाइले। अनि ठ्याक्कै केटीले चाहिँ यसो हात दिनुभएछ, लिफ्ट माग्न खोज्नु भएको रहेछ। अनि फेरि त्यो गाडीमा चाहिँ कस्तो रहेछ भन्दा यात्रुहरू 4जना केटाहरू मात्रै थिए अरे। नयाँ गाडी काठमाडौँ लग्न गइरहेको थिए यो मोडिफिकेसन गर्नलाई भन्ने कुरा गर्नुभएको थियो। अनि के भएछ भन्दा केटीले हात दिने बित्तिकै ड्राइभरले रोकेछन्, तर त्यो कन्डक्टर दाइलाई चाहिँ नरोक्नु नरोक्नु भनिरहेको रहेछन् ड्राइभरलाई चाहिँ, यहाँ रोक्दै नरोक्नु, त्यो केटीलाई राख्दै नराख्नु। उसलाई चाहिँ पहिल्यै फिल भइसकेको रहेछ यहाँ पक्कै के गलत छ भनेर। त्यसो भइसक्दाखेरि तैपनि दाइले होइन अब यस्तो रात बिरातको समयमा यस्तो अप्ठ्यारो पर्या हुनसक्छ भनेर चाहिँ लिफ्ट दिनुभएछ। लिफ्ट दिनलाई ढोका खोलिदिनु भएछ। ढोका खोलिसकेपछि जब त्यो केटीले पाइला ठ्याक्क राख्यो गाडीमा र एक टक सबै केटाहरूलाई हेऱ्यो, हेरिसकेपछि जो कन्डक्टरले नरोक भनेको थियो उसको शरीरमा चाहिँ देउता आए जस्तो उसलाई फिल भएछ। देउता आए जस्तो फिल भएछ, एकदम गाह्रो भएछ। र त्यो केटीलाई चाहिँ त्यति धेरै समयपछि लगभग आधा घन्टापछि नै गाडी त्यसरी चाहिँ बिग्रेको रहेछ। अब भएछ के भन्दा उसलाई धामी आउने बित्तिकै पहाड घरमा फोन गरेर, टनलधुराको दाइ हुनुहुन्थ्यो, पहाड घरमा फोन गरेर हेराउन लगाइदिनु भन्नु थियो। के भएछ भन्दा अनि उहाँ हेराउँदा चाहिँ के भन्नुभयो भन्दा त्यो गाडीमा चाहिँ एउटा मृत आत्मा चाहिँ बास भएको छ, त्यो गाडीलाई छोड्नु पर्छ भन्नुभएको रहेछ। पछि स्थानीयसँग बुझ्दै जाँदा त्यहाँ भएको चाहिँ के रहेछ भन्दा करिब 2 वर्ष अगाडि फुटबलमा बिहे भएर आउन लागेको गाडी रहेछ। त्यो गाडी चाहिँ ठ्याक्क जो केटीले जहाँनिर चाहिँ लिफ्ट मागेको थियो त्यही ठाउँमा चाहिँ एक्सिडेन्ट भएर दुलाहा दुलही दुवैको मृत्यु भएको खबर पछि सुन्न पाइएछ। त्यही भएर यो जङ्गलमा बेला तर्साउने काम गरिन्छ। अनि त्यो गाडीलाई किन अट्याक गरेको रहेछ भन्दाखेरि नयाँ गाडी अनि सबै केटा मान्छेहरू मात्रै सवार थिए। त्यस्तो कुरो चाहिँ आएको थियो। यसमा धेरै घटनाहरू छन्। त्यही भएर यात्रा गर्दा कहिले कसो त्यस्तो पर्न सक्छ। एउटा सानो स्टोरी थियो, मैले सेयर गरेँ।